Representation of variable. So how to represent variables? So we can represent variables the two way, दुईटा वे छ। एउटा भनेको हाम्रो graphical representation. Graphical representation of variable. So in case of graph, अब ग्राफको केसमा हामीले कसरी भेरिएबललाई रिप्रेजेन्ट गर्ने त्यो सबैलाई थाहा छ। जेनरली तपाईहरुले यो एक्सिस भनेको के हुन्छ, यो x axis, this is origin, र यो भनेको के भयो भन्दाखेरि त वाई एक्सिस। अब ग्राफिकल रिप्रेजेन्टेसन गर्दाखेरि भेरिएबल्समा तपाईहरुले ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि जहिले पनि हामीले dependent variable should be placed in y-axis. Independent variable should be placed in x-axis. ल, ग्राफमा भेरिएबललाई रिप्रेजेन्ट गर्दाखेरि हामीले दुईटा कुरा ध्यान दिनु पर्यो। डिपेन्डेन्ट भेरिएबल र इन्डिपेन्डेन्ट भेरिएबललाई कहाँ राख्ने त? डिपेन्डेन्ट भेरिएबललाई जहिले पनि केमा राख्छौँ हामी त y axis, that is called what, vertical एक्सिसमा राख्ने। र तपाईले इन्डिपेन्डेन्ट भेरिएबललाई चाहिँ कहाँ राख्ने भन्दाखेरि त यो एक्स एक्सिसमा। जस्तै यो इक्जाम्पल भयो, हेर्नुहोस्। For example, you have study the formula that is V equal to S upon T or S equal to V into what? T. This is the what? General formula. यो फर्मुला तपाई हामीले पढेको छ। अब जब के छ भन्दाखेरि when V is what? Constant. जब यो V, when V is constant, job V constant हुन्छ त्यसपछि रिलेसन के आउँछ त? यो displacement is directly proportional to what? Time. यो टाइम यो भनेको के भयो भन्दाखेरि तपाईको एस र टी मा तपाईको के छ भन्दाखेरि रिलेसन के भयो त? डाइरेक्टली प्रोपोर्सनल भयो। यसको मतलब भयो with respect to the increase of time the distance covered by body also increases. त यो केसमा हामीले यो एस लाई हामीले वाई एक्सिसमा राख्यौँ, टाइमलाई चाहिँ केमा राख्यौँ भन्दाखेरि त यो एक्स एक्सिसमा, किनभने यो डिस्प्लेसमेन्ट र टाइमको रिलेसन के भयो त? डाइरेक्टली प्रोपोर्सनल छ। S depends on what? T. अब एस र टी मा डिस्प्लेसमेन्ट र टाइमको तपाईको युनिफर्म भेलोसिटीमा मुभ गरेको बेलामा यो भी भनेको के छ भन्दाखेरि त युनिफर्म के भन्ने त यो भेलोसिटी। यदि कुनै पनि बडी युनिफर्म भेलोसिटीमा मुभ गरेको छ भने यो डिस्प्लेसमेन्ट र टाइमको बिचमा रिलेसन्सहरू के हुन्छ भन्दाखेरि डाइरेक्टली प्रोपोर्सनल हुन्छ, यानि कि टाइम बढ्यो भने डिस्टेन्स कभर पनि के हुन्छ त? बढ्छ। यो केसमा यो एस यो भनेको तपाईको कुन भेरिएबल भयो भन्दाखेरि त डिपेन्डेन्ट भेरिएबल भयो र टाइम के भयो भन्दाखेरि त इन्डिपेन्डेन्ट। त time is what, which variable? Independent variable. र तपाईको यो एस भनेको यो डिस्प्लेसमेन्ट जुन छ यो के भयो भन्दाखेरि त dependent, S is dependent variable. ल, त this is graphical representation of variable. Graphical representation गर्दाखेरि तपाईहरुले के बुझ्नु पर्यो भन्दाखेरि त वाई एक्सिसमा, भर्टिकल एक्सिसमा हामीले कुन भेरिएबल राख्ने त डिपेन्डेन्ट भेरिएबल, र एक्स एक्सिसमा के राख्ने भन्दाखेरि त इन्डिपेन्डेन्ट भेरिएबल भयो।
तपाईँलाई कहिलेकाहीँ क्वेसन्सहरू झुक्याउन सक्छ। तपाईँले ग्राफ दिएर तपाईँले identify the dependent and independent variable from the के भन्ने त गिभन ग्राफ भन्यो भने तपाईँले ध्यान दिनुपर्ने कुरा के हो त? वाइ एक्सिसमा जहिले पनि कुन भेरिएबल हुन्छ त? डिपेन्डेन्ट भेरिएबल हुन्छ र एक्स एक्सिसमा के हुन्छ भन्दाखेरि तपाईँको इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ भनेर बुझ्ने। र मैले यहाँबाट एउटा इक्जाम्पल देखाएको छु। डिस्प्लेसमेन्ट र टाइमको बिचमा के छ भन्दाखेरि ग्राफ छ यो। When the body is moving with what? Uniform velocity, then we can represent this equations or this relation in this what? Graph form. यो ग्राफको फर्ममा हामीले तपाईँको के छ भन्दाखेरि त रिप्रेजेन्ट गर्ने यसरी सकिन्छ। जुनसुकै इक्वेसन होस्, तपाईँले ग्राफिकल मेथडमा रिप्रेजेन्ट गर्नु पर्यो भने जहिले पनि वाइ एक्सिसमा के राख्ने भन्दाखेरि डिपेन्डेन्ट र एक्स एक्सिसमा के राख्नु होला त? Independent variable. र बिचमा जुन यो कन्सट्यान्ट छ त भी भनेको के भयो त यहाँ यो कन्ट्रोल भेरिएबल भयो। भी is uniform velocity भनेको के त? Moving with what? Constant velocity. So this v is के भन्ने यहाँ त control variable, this one is dependent and this one is what? Independent. ल, यो एकचोटि कपी गर्नु होला। बुझ्नुभयो कि नै? क्लियर छ कि छैन?
सर, फेरि एकचोटि।
एकचोटि फेरि भन्नुपर्ने हो? ल, ठिक छ। यो डिपेन्डेन्ट भेरिएबल र इन्डिपेन्डेन्ट भेरिएबलको मिनिङ बुझ्नु भएको छ कि नै? डिपेन्डेन्ट भेरिएबल भनेको के हो? अरूमा डिपेन्ड हुने हो, जसलाई तपाईँ हामीले के त मेजर गर्न सकिन्छ, त्यसलाई के भन्छौँ हामी त? डिपेन्डेन्ट। र इन्डिपेन्डेन्ट भनेको के छ भन्दाखेरि त जुन कुरा हामीले चेन्ज गर्छौँ त्यसलाई के भन्छौँ हामी त? इन्डिपेन्डेन्ट। अब त तपाईँको कुनै बडी मुभ गरिरहेको छ भने टाइम बढ्यो भने त्यो बडीले त डिस्टेन्स कभर पनि त बढ्छ नि। डिस्टेन्स कभर के हुन्छ, कतिखेर बढ्छ त? जब टाइम बढ्दै जान्छ त distance cover by object also increases. हामीले यो ग्राफिकल रिप्रेजेन्टेसन गर्दाखेरि हामीले ध्यान दिने के त? ग्राफमा हामीलाई कुनै इक्वेसन सो गर्नु पर्यो भने एक्स एक्सिसमा के राख्ने र वाइ एक्सिसमा के राख्ने भन्ने कुरा हो। त मैले यो टपिक किन राखेको छ भन्दाखेरि तपाईँले यो थाहा होस् कम्तीमा कि वाइ एक्सिसमा जहिले पनि हामीले राख्ने भनेको के त? डिपेन्डेन्ट भेरिएबल मात्रै राख्ने र एक्स एक्सिसमा के राख्ने त? इन्डिपेन्डेन्ट भेरिएबल राख्नुहोस् भन्न खोजेको। यो कुरा चाहिँ तपाईँ जहिले पनि के त माइन्डसेट राख्नु होला, जब ग्राफमा तपाईँ हामीले रिप्रेजेन्ट गरेको बेलामा चाहिँ यसरी गर्नु पर्यो भन्न खोजेको। त्यही कुरा चाहिँ यहाँ जस्तै यो के छ भन्दाखेरि यो कुनै बडी युनिफर्म भेलोसिटीमा मुभ गरेको बेलामा तपाईँको डिस्प्लेसमेन्ट र टाइमको बिचमा कसरी ग्राफमा देखाउने भन्दाखेरि त यसरी देखाउने, displacement dependent variable and time is what? Independent variable, and this body moving with uniform velocity is what? Control variable. तपाईँले बिचमा ध्यान दिनुपर्ने कुरा दुईटा मात्रै हो, वाइ एक्सिसमा के राख्ने? डिपेन्डेन्ट राख्ने, र एक्स एक्सिसमा के राख्ने त? इन्डिपेन्डेन्ट। तर त्योभन्दा पहिला तपाईँले थाहा हुनु पर्यो कन्सेप्ट, इन्डिपेन्डेन्ट भेरिएबल र डिपेन्डेन्ट भेरिएबल पहिला छुट्याउन त सक्नु पर्यो नि, तब न ग्राफमा हामीले रिप्रेजेन्ट गर्न सकिन्छ। जब तपाईँलाई छुट्याएन के अरे यो छुट्याउनै आएन भने के त ग्राफमा कसरी राख्ने त? त्यही भएर पहिला तपाईँले के थाहा हुनु पर्यो, इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट भेरिएबल छुट्याइसक्ने, त्यसपछि ग्राफमा राख्नु पर्यो भने वाइ एक्सिसमा डिपेन्डेन्ट राख्नु होला र एक्स एक्सिसमा के राख्नु त? इन्डिपेन्डेन्ट। Okay, that's all. अरू भन्नुहोस् केही छ? सबैजना बुझ्नुभयो कि नै? को को हुनुहुन्छ आज? यो बिपिसा थापा बुझ्नुभयो? युनिसा बुढाथोकी?
बुझेँ सर।
ल, त्यसपछि को को छ यहाँ? करिश्मा शर्मा, मनिष?
बुझेँ सर।
ओके, ल कपी गर्नुहोस् है त, यो कपी गर्न सुरु गर्नुहोस् तपाईँहरू छिटो।
सर, हाँ, मोटा लेकिन खेते ना।
भयो त रुक न एक। भयो त सर, यहाँ 8 मिनट। ल, लेखिसक्नु भयो?
Yes, sir.
Okay, ल अब next method, how to represent variable. यो त के नम्बरको भइसक्यो। अब बी नम्बरमा हेर्नुहोस्। एउटा हामीले ग्राफ मेथडबाट पनि रिप्रेजेन्ट गर्न सक्यौँ र नेक्स्ट मेथड भनेको के हो त? We can represent the scientific variables in the what mathematical equation फर्ममा पनि हामीले गर्न सकिन्छ। अब म्याथमेटिकल इक्वेसन भनेको तपाईँहरूलाई थाहा पनि होला। इक्वेसन भन्ने बित्तिकै हामीले के भन्ने त? बिचमा दुईटा भेरिएबलको बिचमा इक्वल टु साइनबाट सेपरेट गरेको छ भने त्यसलाई के भन्छ हामी त? इक्वेसन भन्छौँ। जस्तै अब यो म्याथमेटिकल इक्वेसन्सबाट तपाईँले रिप्रेजेन्ट गर्दै हुनुहुन्छ भने जहिले पनि के छ भन्दाखेरि वेल रिप्रेजेन्टिङ ल यहाँ सुन्नुहोस्, हामीले इक्वेसन फर्ममा भेरिएबललाई रिप्रेजेन्ट गर्दाखेरि हामीले दिमागमा के राख्नु पर्यो भन्दाखेरि जहिले पनि इक्वेसनको लेफ्ट ह्यान्ड साइडमा जहिले पनि कुन भेरिएबल राख्ने त? डिपेन्डेन्ट भेरिएबल, र राइट ह्यान्ड साइडमा के राख्ने भन्दाखेरि त इन्डिपेन्डेन्ट भेरिएबल राख्नु पर्यो हामीले। जस्तै अब यो केसमा के छ भन्दाखेरि अब तपाईँले राइट ह्यान्ड साइड र लेफ्ट ह्यान्ड साइड पहिला बुझ्नु पर्यो। हेर्नुहोस्, तपाईँले अप्सनल म्याथमा तपाईँले प्रुभ that भन्ने कुराहरू पढ्नुभयो होला। राइट ह्यान्ड साइड र लेफ्ट ह्यान्ड साइड भनेको तपाईँलाई राम्रोसँग थाहा छ। अब जस्तै मैले एउटा इक्जाम्पल जुन तपाईँले क्लास 9 मा पनि पढ्नुभयो जस्तो लाग्छ, एउटा तपाईँको के छ भन्दाखेरि इक्वेसन, जस्तै for example from Newton second law of motion you have study this mathematical equation F equal to ma। तपाईँले यो F equal to ma भन्ने इक्वेसन सबैजनाले पढेको छ कि छैन भन्नुहोस् त? पढ्नु भएको छ कि नै F equal to ma?
Yes, sir.
Okay, ल यो F equal to ma जुन तपाईँले यो पढ्नु भएको छ भने यो त एउटा के भयो त? इक्वेसन भयो कि भएन? किन भयो यो इक्वेसन भन्दाखेरि यहाँ हेर्नु त बिचमा इक्वल टु साइन छ कि छैन? यहाँ जम्मा कतिवटा भेरिएबलहरू छ? जम्मा तिनवटा भेरिएबल छ हेर्नुहोस्, एउटा force, mass and other is what? Acceleration. यो तिनवटा भेरिएबल्सहरू यहाँ छ, force, mass and what?
Acceleration. अब यो तिनवटा भेरिएबल मध्ये हामीलाई एउटा भेरिएबललाई के बनाउनु छ? डिपेन्डेन्ट, अर्को independent and other is what? Control. हामीले इक्वेसनको जहिले पनि मैले अघि नै भनिसकेँ, लेफ्ट ह्यान्ड साइडमा कुन भेरिएबल हुन्छ त? डिपेन्डेन्ट, र राइट ह्यान्ड साइडमा कुन हुन्छ त? इन्डिपेन्डेन्ट। अब तपाईँले यहाँबाट सोध्छ, ल यहाँबाट कुन डिपेन्डेन्ट भेरिएबल हो र कुन इन्डिपेन्डेन्ट भेरिएबल भनेर सोध्यो भने के भन्ने त? हामीले त थाहा छ तिनवटा भेरिएबल इन्भल्भ छ भने एउटा डिपेन्डेन्ट, एउटा इन्डिपेन्डेन्ट, र जुन कुरा तपाईँले कन्सट्यान्ट राख्नुहुन्छ त्यो चाहिँ के हुन्छ त? कन्ट्रोल भेरिएबल हुन्छ। तपाईँले यति कुरा थाहा भयो कि यो जुन यो लेफ्ट ह्यान्ड साइडमा छ, यो लेफ्ट ह्यान्ड साइडमा भएको भेरिएबल के भयो त? डिपेन्डेन्ट भेरिएबल भयो। यानि कि the magnitude of force depends on the product of what? Mass and acceleration. यो मास र एसेलरेसनको बिचमा यसको दुईटा भ्यालुको तपाईँको के डिटरमाइन गर्ने? फोर्स। मास र एसेलरेसनको भ्यालु जति बढ्दै गयो त्यति फोर्सको म्याग्निट्युड बढ्छ कि बढ्दैन? बढ्छ। त्यही भएर यो the magnitude of force depends on the what? Product of mass and के भन्ने त? Acceleration. So in this case force is what? Dependent variable, and here if you kept mass constant then acceleration will be the what? Independent, or if you kept acceleration constant then mass will be the what? Independent variable. So in first case, so F is directly proportional to what? A, when m is what? Constant. When m is constant. जब मास के हुन्छ तपाईले कन्स्ट्यान्ट राख्नुभयो भने त्यो अवस्थामा फोर्स केमा डाइरेक्टली निर्भर हुने हो त? एसेलरेसनमा। इन this case, यो केसमा तपाईको के भयो त? In this case which one is dependent? So F is what? Dependent variable. F is dependent variable and here A is what? A is independent variable because you are changing the value of A. तपाईले A को भ्यालु चेन्ज गर्दै हुनुहुन्छ, A को भ्यालु तपाईले चेन्ज गर्नुभयो भने फोर्सको भ्यालु के हुन्छ? चेन्ज हुन्छ। जुन कुरा तपाईले के हुन्छ, जुन कुरा तपाईले चेन्ज भयो, जुन कुरा चेन्ज गर्नुभयो त्यो कुरा के हुन्छ तपाईको? इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ। र जुन कुरा तपाईले के छ भन्दाखेरि त अब मेजर गर्नुभयो त्यो के हुन्छ तपाईको? डिपेन्डेन्ट भेरिएबल हुन्छ। त एफ भनेको डिपेन्डेन्ट भेरिएबल भयो र ए भनेको के भयो त? इन्डिपेन्डेन्ट भेरिएबल भयो यो केसमा। र एम भनेको के भ्यालु त? र एम चाहिँ के भयो त? एम is के त? M is what? Constant, यानि this one is what? Control variable. Control variable यो भयो। यो एउटा केस भयो। अर्को केसमा तपाईले यो एफ बराबर जुन एमए छ, जब तपाईको के छ भन्दाखेरि त अब F is directly proportional to के हुन्छ? मास। If A is के त? कन्स्ट्यान्ट। यदि एसेलरेसन कन्स्ट्यान्ट छ भने त्यो केसमा के हुन्छ तपाईको? फोर्सको भ्यालु केमा हुन्छ तपाईको? यो मासमा के हुन्छ भन्दाखेरि तपाईको डिपेन्ड हुन्छ। र यो केसमा के हुन्छ? के कन्स्ट्यान्ट राख्नुभयो? ए लाई। यहाँबाट इन this case, यो केसमा तपाईको के भयो भन्दाखेरि त एफ is के त? एफ भनेको के भयो त? Dependent. F is dependent variable. अनि यो के भयो त? यो एम is के भन्ने त? यो एम चाहिँ के भयो त? इन्डिपेन्डेन्ट। एम भयो इन्डिपेन्डेन्ट भेरिएबल र तपाईको के हुन्छ भन्दाखेरि यो ए चाहिँ यहाँ के छ? कन्स्ट्यान्ट छ, त्यही भएर यो के भयो त यहाँ? Control variable. त मैले भन्न खोजेको के छ भन्दाखेरि म्याथमेटिकल इक्वेसनमा तपाईले भेरिएबललाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ भने जहिले पनि लेफ्ट ह्यान्ड साइडमा के हुन्छ? डिपेन्डेन्ट, र राइट ह्यान्ड साइडमा के हुन्छ तपाईको? इन्डिपेन्डेन्ट हुन्छ। So in this way you can represent the variable, scientific variables in case of what? Equation form, or you can represent the what? Relationship between dependent and independent variable in the equation form like this. Means what? In case of left hand side dependent and right hand side you have to get what? Dependent, independent variables. बुझ्नुभयो कि नै? जहिले पनि इक्वेसनको फर्ममा लेफ्ट ह्यान्ड साइडमा कुन भेरिएबल हुन्छ? डिपेन्डेन्ट, राइट ह्यान्ड साइडमा कुन भेरिएबल हुन्छ त? इन्डिपेन्डेन्ट। अब तिनटा भेरिएबल छ भने एउटा भेरिएबललाई तपाईले कन्स्ट्यान्ट राख्नु पर्यो, जुनलाई कन्स्ट्यान्ट राख्नुहुन्छ त्यो भनेको के हुन्छ त? कन्ट्रोल भेरिएबल हुन्छ। So this is The way to represent the variables in case of what? Mathematical equation. ल, केही छ कन्फ्युजन योमा?
छैन।
ल, सार्नुहोस्, लेख्ने गर्नुहोस्, कपी गर्नुहोस् त छिटो। ल, भइसक्यो होला, होइन? लेखिसक्नु भयो? लेखिसक्नु भयो कि बाँकी छ?
सर, लेखि।
ल, लेख्नुहोस्, लेख्नुहोस्। ल, भयो होला, होइन?
ल, अब अर्को टपिक हेर्नुहोस् के छ। हामीले साइन्टिफिक स्टडीमा अथवा साइन्टिफिक रिसर्चमा हामीले थुप्रै भेरिएबल्सहरू त्यहाँ इन्भल्भ हुन्छ। In scientific study or scientific research, a number of variables involved in that one particular study or research. So what are the factor we have to consider? हामीले कुन कुन कुरा चाहिँ कन्सिडर गर्नु पर्यो त साइन्टिफिक स्टडी गर्दाखेरि, रिसर्च गर्दाखेरि? अब कुन कुन भेरिएबल्सहरूलाई कसरी छुट्याउने, कसरी आइडेन्टिफाई गर्ने, कसरी राख्ने, त्यो कुराहरूको बारेमा चाहिँ हामीले के कुराहरू ध्यान दिनुपर्ने हुन्छ। र सबैभन्दा फर्स्टमा के छ भन्दाखेरि त अब सबैभन्दा पहिलो पोइन्टमा के छ भन्दाखेरि जति पनि भेरिएबल्सहरू इन्भल्भ हुन्छ भने अब we have to consider only one variable at a one time भनेको we have to consider only one independent variable. We have to consider only one independent variables in the scientific study. In the scientific study or what research. Second point is we have to consider only one dependent variable. In scientific अर्को यो डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबल भन्दा बाहेक, डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबल भन्दा बाहेक जम्मै भेरिएबललाई के राख्ने त तपाईँको variables other than independent variable, other than independent variable should be held constant or controlled. ल हेर्नुहोस्, यो तिनवटा कुरा चाहिँ एकदम मजाले ध्यान दिनु होला। साइन्टिफिक स्टडी रिसर्चमा थुप्रै भेरिएबल्सहरू हुन्छ, त्यो थुप्रै भेरिएबल्सहरूमध्ये एकचोटिमा एउटा मात्रै इन्डिपेन्डेन्ट भेरिएबल लिने, एउटा मात्रै भेरिएबल लिने, एउटा इन्डिपेन्डेन्ट अर्को के त डिपेन्डेन्ट, र variables other than independent, independent variable भन्दा बाहेक यदि छ भने, अरू पनि छ भने त्यो भेरिएबललाई हामीले के त कन्ट्रोल गर्नु पर्यो, कन्स्ट्यान्ट गर्नु पर्यो, र त्यो भेरिएबललाई के मान्ने हामी त कन्ट्रोल के भन्ने त भेरिएबल्स। अनि यो नम्बर 4 मा तपाईँको इन्डिपेन्डेन्ट भेरिएबल के हो त? Independent variable is cause and dependent variable is effect. एउटा चाहिँ तपाईँको काउज, काउज भनेको के हुन्छ? इन्डिपेन्डेन्ट भेरिएबल जहिले पनि एक्सपेरिमेन्टमा काउज हुन्छ र डिपेन्डेन्ट भेरिएबल जहिले पनि एक्सपेरिमेन्टमा के हुन्छ भन्दाखेरि तपाईँको एफेक्ट हुन्छ है। So you have to consider this following 4 points while representing or considering the one variables in what scientific study or scientific research. अब कुरा रह्यो के भन्दाखेरि यो भेरिएबललाई हामीले कसरी ग्राफमा देखाउने भन्ने कुरा हामीले पढिसक्यौँ। म्याथमेटिकल इक्वेसनमा हामीले यो भेरिएबललाई कसरी रिप्रेजेन्ट गर्ने त्यो कुरा पनि हामीले पढिसक्यौँ। अब हामीले साइन्टिफिक रिसर्चमा ध्यान दिनुपर्ने कुराहरू के के छ त? यो साइन्टिफिक रिसर्चमा थुप्रै भेरिएबल्सहरू इन्भल्भ हुन्छ, तर त्यो थुप्रै भेरिएबल्सहरूमध्ये एउटालाई मात्रै के मान्ने इन्डिपेन्डेन्ट, र जुन तपाईँले मेजर गर्नुहुन्छ डिपेन्डेन्ट र variables other than independent variable should be control or have to keep constant. And the next one is what? Independent variable is always cause and dependent variable is what? Effect. ल, योमा के छ भन्नुहोस्, कन्फ्युजन छ भने भनिहाल्नुहोस् है।
सर, यो सबै पोइन्ट सरलाई एक्सप्लेन गरिदिनु न।
सर ब्लर देखिरहेछ भनेपछि को रहेछ भनेपछि नोरी ब्लर देखा हो?
यस सर, अलिक ब्लर देखिरहेछ।
सबैकोमा ब्लर देखेछ कि के हो?
छैन।
त्यो अलिकता नेटवर्क पनि अलिकता विक हुन्छ भने त्यसले गर्दा पनि ब्लर चाहिँ देखिन सक्छ है, त्यो म्यानेज गर्नु होला। ल यहाँ सुन्नुहोस्, उहाँले मलाई सर फेरि एकचोटि डिस्क्राइब गरिदिनुहोस् न भनेको छ। मैले भने मानौ तपाईँको बडी वेटलाई इक्जाम्पल जस्तै हेर्छु, म एउटा साइन्टिफिक एउटा रिसर्च क्वेसन तपाईँलाई राखेँ। मानौ what are the factor increasing your what body weight? तपाईँको बडीको वेटलाई इन्क्रिज गर्ने के के फ्याक्टरहरू छ? थुप्रै फ्याक्टर्सहरू हुन्छ। एउटा तपाईँको के छ भन्दाखेरि त अब तपाईँको फुड ह्याबिट्स, तपाईँले कति कति टाइममा कुन कुन टाइममा के के खानुहुन्छ त्यसले पनि तपाईँको निर्भर पर्छ। अर्को भनेको ब्यालेन्स डाइट, तपाईँले ब्यालेन्स डाइट तपाईँको के छ त्योमा पनि निर्भर पर्छ। तपाईँको के छ भन्दाखेरि अब तपाईँले के खाना खाँदै हुनुहुन्छ भन्ने कुराले पनि म्याटर गर्छ। अब कसै कसैले के हुन्छ कार्बोहाइड्रेटको मात्रा बढी खान्छ, कसैले तपाईँको फ्याटको मात्रा बढी खान्छ होइन, कसैलाई ओइली फुड बढी तपाईँको मनपर्छ, कसैले तपाईँको जङ्क फुड पनि धेरै खाने गर्छ। त भन्न खोजेको तपाईँको बडीको वेटलाई यो कुरा सबै कुराहरूले प्रभाव पारेको छ हेर्नुहोस्। तर तपाईँले बडीको वेट र कुन खानाले तपाईँको बडीको वेट बढायो त्यो कुरा तपाईँले स्टडी गर्नुहुन्छ भने त एकचोटिमा एउटा भेरिएबललाई त मात्रै तपाईँले राख्नु पर्यो नि, तब न त उसको थाहा हुन्छ। त्यही भएर हामीले मल्टिपल भेरिएबल्सहरू इन्भल्भ हुन्छ तपाईँको साइन्टिफिक स्टडीमा, तर त्यो मध्ये हामीले एउटालाई मात्रै के मान्नु पर्यो त इन्डिपेन्डेन्ट भेरिएबल एउटालाई मात्रै मान्ने र अरू पनि फ्याक्टर्सहरू तपाईँको रिजल्टमा के हुन्छ त असर गरेको हुन्छ, तर त्यो इन्डिपेन्डेन्ट भेरिएबललाई चाहिँ के गर्नु होला त कन्ट्रोल गर्नु होला। त्यो भेरिएबललाई जहिले पनि के मान्ने त कन्ट्रोल भेरिएबल मान्नु होला। र जुन तपाईँले मेजर गर्दै हुनुहुन्छ भने त्यो तपाईँले बडीको वेट मेजर गर्दै हुनुहुन्छ होइन, त बडीको वेटलाई चाहिँ के राख्नु होला त यो डिपेन्डेन्ट भेरिएबल। त भनेपछि मल्टिपल भेरिएबल्सहरूमध्ये हामीलाई चुज गर्नु पर्यो भने एउटा मात्रै के राख्ने त इन्डिपेन्डेन्ट। थुप्रै इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ तर त्यो मध्ये हामीले एउटालाई मात्रै के मान्ने इन्डिपेन्डेन्ट मान्ने। र जुन कुरा तपाईँले मेजर गर्नुहुन्छ आउटकम्स भनेको डिपेन्डेन्ट भेरिएबल भइहाल्छ। र इन्डिपेन्डेन्ट भेरिएबल्सहरू एउटा मान्नुभयो, बाँकीलाई छोडिदिनुहोस्, त्यसलाई कन्सट्यान्ट राख्नुहोस्। त्यो कन्सट्यान्ट राख्ने भेरिएबल चाहिँ के हुन्छ तपाईँको कन्ट्रोल हुन्छ। त्यो कुरा याद गर्नुहोस्। तपाईँले भेरिएबललाई कन्ट्रोल गर्न सक्नु भएन भने तपाईँको रिजल्ट के कारणले भयो भन्ने कुरा के हुन्छ तपाईँको निष्कर्ष निकाल्न सक्नु हुँदैन। बुझ्नुभयो कि भएन? त एउटा कुरालाई तपाईँले कन्ट्रोल गर्नै पर्छ। मानौ तपाईँको मर्निङ वाक छ भने तपाईँ मर्निङ वाक गर्दै हुनुहुन्छ भने सधैँ तपाईँको मर्निङ वाकमा चाहिँ चेन्ज गर्नु भएन। तपाईँले बिहान तपाईँले 1 घन्टा मर्निङ वाकमा जानुहुन्छ भने सधैँ जानुहोस्। तपाईँले ब्यालेन्स डाइट पनि मेन्टेन गर्नुभयो, मर्निङ वाक पनि जाँदै हुनुहुन्छ भने तपाईँको ब्यालेन्स डाइट र तपाईँको बडीको वेटको बिचमा रिलेसन तपाईँले गर्दै हुनुहुन्छ भने के भयो त अब? अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि त अब मर्निङ वाक जुन जाँदै हुनुहुन्छ सधैँ रेगुलर 1 घन्टा सधैँ जानुहोस्। त्यो भनेको तपाईँको के हुन्छ, तपाईँको सधैँ जानुभयो, सेम टाइम जानुभयो भने त्यो के भयो त कन्सट्यान्ट भयो नि त। मर्निङ वाकले पनि त बडीको वेटलाई के हुन्छ त असर गरेको हुन्छ कि हुँदैन? गर्छ। त्यही भएर तर मर्निङ वाक तपाईँले के गर्नु भइरहेछ त सधैँ कन्सट्यान्ट टाइममा जाँदै हुनुहुन्छ, 1 घन्टा सधैँ जान्छु के अरे जाँदै हुनुहुन्छ भने त्यो सधैँको लागि भयो। त्यही भएर त्यसलाई के भन्ने हामी त कन्ट्रोल भेरिएबल भन्ने। र तपाईँको खानेकुरा जुन छ त्यो भनेको तपाईँको के भयो त इन्डिपेन्डेन्ट। तपाईँले कहिले बढी खाने कहिले कम खाने गर्दै हुनुहुन्छ, चेन्ज छ भने त्यसलाई के भन्ने इन्डिपेन्डेन्ट भन्ने। त यसरी तपाईँले डिपेन्डेन्ट, इन्डिपेन्डेन्ट र कन्ट्रोल भेरिएबल तपाईँले एज्युम गर्नु पर्यो, तपाईँले के छ भन्दाखेरि कन्सिडर गर्नु पर्यो। र सबैलाई थाहा छ कि इन्डिपेन्डेन्ट भेरिएबल के हुन्छ काउज हुन्छ र डिपेन्डेन्ट भेरिएबल के हुन्छ तपाईँको एफेक्ट हुन्छ भन्ने कुरा चाहिँ के गर्नु पर्यो त तपाईँले कन्सिडर गर्नु पर्यो। कतिखेर त जब साइन्टिफिक स्टडी अथवा रिसर्च गर्दै हुनुहुन्छ त्यतिखेर यो कुरामा चाहिँ ध्यान दिनु होला भनेको। ल, अब बुझ्नुभयो होला नि? भन्नुहोस्, बुझ्नुभयो कि नै?
बुझ्यो सर।
ल, बुझ्नुभयो भने ठिक छ। ल, छिटो लेख्नुहोस् त, लेखिसक्नु भयो?
सर। हजुरले के भन्नुभयो होइन, के भन्छ अरे, जुन फुड ह्याबिट भन्नुभयो, अनि फुड ह्याबिटभित्रै पर्छ होइन ब्यालेन्स डाइट, फ्याट, अनि त्यो के भन्छ खानेहरू?
हजुर, पर्यो।
अनि त्यो चाहिँ कसरी हजुरले भन्नुभयो त्यो चाहिँ कन्ट्रोलिङ उसमा पर्छ भनेर, कन्ट्रोलिङ भेरिएबलमा पर्छ भनेर। तब त्यो फुड हामीले if food ह्याबिटलाई चाहिँ हामीले इन्डिपेन्डेन्ट मान्यौँ भने त त्यो सबै इन्डिपेन्डेन्टमै पर्छ होइन?
त त्यही त, मल्टिपल तपाईँको त्योमा तपाईँको त मल्टिपल भ्यारिएबल पऱ्यो नि त होइन? त्यो मल्टिपल भ्यारिएबल इन्डिपेन्डेन्ट त भयो, तर हो त्यही तपाईँले स्टडी गर्दाखेरि चाहिँ त्यो मल्टिपल इन्डिपेन्डेन्ट भेरिएबल मध्ये एउटालाई मात्रै तपाईँले इन्डिपेन्डेन्ट मान्ने र बाँकीलाई चाहिँ के मानिदिनु होला त? कन्ट्रोल मान्नु पऱ्यो के। त्यो चाहिँ मैले भन्न खोजेको। तपाईँको मल्टिपल्स इन्डिपेन्डेन्ट भेरिएबलहरू हुन्छ, र त्यो मल्टिपल्सबाट तपाईँले एउटालाई चाहिँ के मान्नु पर्यो त? इन्डिपेन्डेन्ट, र बाँकीलाई के मान्नु पर्यो तपाईँले? कन्ट्रोल गर्नु पर्यो। जस्तै मैले अस्ति तपाईँले मैले अर्को इक्जाम्पल पनि एउटा दिन्छु, त्यहाँबाट क्लियर भइहाल्छ। जस्तै क्यान्सर लाग्ने भनेको के हो? चुरोट खाएर मात्रै लाग्छ क्यान्सर कि अरू पनि कुराले क्यान्सर लाग्छ कि लाग्दैन? चुरोट खायो भने क्यान्सर लाग्ने चान्स हुन्छ, ड्रग्सले क्यान्सर लगाउँछ, तपाईँको के छ अल्कोहोलिक, तपाईँले दारू धेरै खाइरहनु भएको छ भने, मान्छेले धेरै दारू खायो भने क्यान्सर लाग्छ कि लाग्दैन? अथवा तपाईँले त्यो खैनी खाने गर्नुभएको छ भने क्यान्सर लाग्न सक्छ, त्यहाँ निकोटिनहरू हुन्छ, हुन्छ कि हुँदैन? अब हेर्नुहोस् त, क्यान्सर गराउने भनेको यो सबै डिफ्रेन्ट फ्याक्टर्सहरू भयो। There are multiple cause for के भन्ने त क्यान्सर। तर हामीले तपाईँले मानौ यो सबै कुनै मान्छेले यो सबै ह्याबिट छ, खैनी पनि खान्छ, चुरोट पनि खान्छ, प्लस के छ भन्दाखेरि त अब गाँजा पनि खान्छ, ड्रग्स पनि लिन्छ होइन? त भनेपछि अब क्यान्सर के कारणले क्यान्सर भयो त? यो चारवटा फ्याक्टर्समध्ये के कारणले क्यान्सर भयो त? त्यसको लागि तपाईँले स्टडी गर्नु पर्यो भने त कुनै एउटालाई नै एकचोटिमा लिने हो कि स्मोकिङको र क्यान्सरको बिचमा तपाईँले रिलेसन पत्ता लगाउनु भयो भने बाँकी सबै के भयो त? कन्ट्रोल गर्नु पर्यो। त भने भन्न खोजेको साइन्टिफिक स्टडी रिसर्चमा धेरै भेरिएबल्सहरू हुन्छ, इन्डिपेन्डेन्ट भेरिएबल्सहरू, धेरै फ्याक्टर्सहरूले कज गरिरहेको हुन्छ, तर त्यो फ्याक्टर्सहरूमध्ये एउटालाई चाहिँ मात्रै के मान्ने त? इन्डिपेन्डेन्ट मान्ने र बाँकी सबैलाई के गर्नु होला त? कन्ट्रोल राख्नु होला भन्न खोजेको। बुझ्नुभयो?
हजुर सर।
बुझ्नुभयो? ल ठिक छ। ल यो लेख्नुहोस् त छिटो छिटो, त्यसपछि हाम्रो अर्को टपिक छ।
ल, लेखिसक्नु भयो?
यस।
ल, मेटाउँदा हुन्छ होला होइन? ओके, ल ल, अब तपाईँहरूले भेरिएबल यदि बुझ्नु भएको छ भने अब के गर्नु पर्यो भन्दाखेरि मैले यहाँ सर्टेन रिसर्च क्वेसन राख्छु, त्यो रिसर्च क्वेसनलाई स्टडी गर्नुहोस् र भेरिएबल्स आइडेन्टिफाई गर्नुहोस् है। ल, क्वेसन्स के भयो भन्दाखेरि त identify the variables from the given research questions. ल, यहाँ मैले सर्टेन रिसर्च क्वेसन दिइरहेको छु। नम्बर 1 मा भयो how temperature affect solubility of substance. ल, यो एउटा रिसर्च क्वेसन भयो। अब अर्को रिसर्च क्वेसन भनेको ल यहाँ सुन्नु है, यो हामी डिस्कस गर्छौँ। हेर्नुहोस्, मैले यहाँ कतिवटा रिसर्च क्वेसन राखेँ भन्दाखेरि तिनवटा रिसर्च क्वेसन छ यहाँबाट। अब यो तिनवटा रिसर्च क्वेसनबाट तपाईँले के आइडेन्टिफाई गर्नु भनेको छ त भेरिएबल्सहरू पत्ता लगाउनुहोस्। अब भेरिएबल्सहरूमा कुन कुन छ त अब हेर्नुहोस् त, तपाईँहरूले पढ्नु भएको छ three types of variables are major. One is what? Independent, the second one is what? Dependent, and third one is what? Control variable. यो तिनवटा नै पढ्नु भएको छ मेजर भेरिएबल्समा। तिनवटा पढ्नु भएको छ कि यो तिनवटा चाहिँ तपाईँले छुट्याउनु पर्यो, इन्डिपेन्डेन्ट, डिपेन्डेन्ट एन्ड के भयो त यो कन्ट्रोल भेरिएबल। अब फर्स्ट क्वेसन के छ research question, how temperature affect solubility of substance. अब त्योभन्दा पहिला तपाईँले के छ भन्दाखेरि यो सोलुबिलिटी भनेको के हो त्यो कुरा तपाईँले जान्नु पर्यो। हेर्नुहोस्, सोलुबिलिटी भनेको के हो भन्दाखेरि तपाईँको 100 ग्राम सोल्भेन्टमा तपाईँको कति सोलुट डिजल्भ भयो त्यो भनेको के हो त यो सोलुबिलिटी। के भयो त यो सोलुबिलिटी भनेको amount of solute dissolve in what 100 gram of के भन्ने त यो solvent at a particular temperature, that is what solubility. यहाँबाट हामीले के भन्ने भन्दाखेरि यो भनेको के छ भन्दाखेरि solubility depends on के भन्ने त यो solubility of substance is different at different temperature. Okay, solubility भन्ने कुरा के हुन्छ, डिफरेन्ट टेम्परेचरमा सब्सटान्सको सोलुबिलिटी पनि के हुन्छ तपाईँको चेन्ज हुन्छ। टेम्परेचरमा सोलुबिलिटी एउटै रहँदैन। सोलुबिलिटी भनेको केले डिटरमाइन गर्ने हो त? Temperature. Temperature is what? Temperature play the what important roles in the what solubility of what substance. यो केसमा तपाईँको के भयो भन्दाखेरि मैले भने यो सोलुबिलिटी भनेको के हो त? सोलुट बाई के भन्ने त यो सोल्भेन्ट। कति सोल्भेन्ट हुनु पर्यो त? 100 ग्राम हुनु पर्यो। त भन्न खोजेको यो केसमा टेम्परेचर बढ्यो भने सोलुबिलिटी पनि बढ्छ। टेम्परेचर तपाईँले इन्क्रिज गर्नुभयो त सोलुबिलिटी पनि के हुन्छ? इन्क्रिज हुन्छ। टेम्परेचर घटाउनु भयो त सोलुबिलिटी पनि के हुन्छ तपाईँको? घट्छ। त तपाईँले के बढाउनु के अरे के बढाउँदा अथवा के घटाउँदा सोलुबिलिटी बढी र कम हुन्छ भन्दाखेरि टेम्परेचर। यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि डिपेन्डेन्ट भेरिएबल के भयो त? डिपेन्डेन्ट भेरिएबल के भयो भन्नुहोस्?
Solubility of substance.
यो डिपेन्डेन्ट भेरिएबल भनेको के भन्ने त यो सोलुबिलिटी, के भन्ने त यो सोलुबिलिटी अफ के भन्ने त यो सब्सटान्स। इन्डिपेन्डेन्ट भेरिएबल भनेको तपाईँ हामीले के चेन्ज गर्यो भन्दाखेरि टेम्परेचर। त यहाँ टेम्परेचर के भयो भन्दाखेरि त यो टेम्परेचर भनेको के भइहाल्यो त तपाईँको टेम्परेचर भनेको के त इन्डिपेन्डेन्ट भेरिएबल भयो। अनि कन्ट्रोल भेरिएबल भनेको के हो? कन्ट्रोल भेरिएबलमा के पर्न जान्छ? कन्ट्रोल भेरिएबल भनेको के छ त यो सोल्भेन्ट होइन, एमाउन्ट अफ सोल्भेन्ट। तपाईँले सबै केसमा त सोल्भेन्ट त 100 ग्राम छ नि, के कन्सट्यान्ट रह्यो सबैमा त 100 ग्राम सोल्भेन्ट, जेमा पनि 100 ग्राम मात्रै लियो तपाईँले भने के हुन्छ? तपाईँ टेम्परेचर मात्रै बढाउनु भयो घटाउनु भयो तर सोल्भेन्टको मात्रा के छ 100 ग्राम नै छ भने के सेम रह्यो त तपाईँको के त सोल्भेन्टको मात्रा सेम रहेन त। त्यही भएर यो के भयो त यहाँ यो कन्ट्रोल भेरिएबलमा चाहिँ एमाउन्ट अफ के पर्यो त सोल्भेन्ट। अब यहाँ सेकेन्ड रिसर्च क्वेसन हेर्नुहोस् त के छ। सेकेन्ड रिसर्च क्वेसनमा के छ? How voltage affect the brightness of bulb. तपाईँ हामी सबैलाई थाहा छ कि तपाईँको भोल्टेज तपाईँको घरमा हाम्रो एनइएले होइन, नेपाल विद्युत प्राधिकरणको जुन हामीले प्रसारण भएको छ हाम्रो घरमा 220 भोल्ट सप्लाई गरेको छ। अब कहिलेकाहीँ के हुन्छ तपाईँको भोल्टेज कम भयो भने तपाईँको पङ्खा भयो बत्तीको ब्राइटनेस के हुन्छ त घट्छ। भोल्टेज छैन भने के हुन्छ पङ्खाको जुन यो तपाईँको आरपिएम के हुन्छ त घट्छ कि घट्दैन? घट्छ। बत्तीको जुन ब्राइटनेस पनि के हुन्छ तपाईँको त कम हुन्छ। भनेपछि भोल्टेजले के गर्यो त भन्दाखेरि त बत्तीको ब्राइटनेसमा के हुन्छ चेन्ज ल्यायो कि ल्याएन त? भोल्टेजले तपाईँको बत्तीको ब्राइटनेसमा के हुन्छ तपाईँको चेन्ज ल्यायो भने त बत्तीको ब्राइटनेस केमा निर्भर भयो त? Brightness of the bulb depends on के? केमा डिपेन्ड भयो? बत्तीको ब्राइटनेस केमा डिपेन्ड भयो त? भोल्टेजमा। भोल्टेज बढ्यो भने ब्राइटनेस पनि बढ्छ। भनेपछि तपाईँ हामीले त के नोटिस गर्ने हो त? ब्राइटनेस त नोटिस गर्ने हो। वायरबाट कति भोल्टेज आयो त्यो कुरा भन्दा पनि त्यो चेन्ज भइरहन्छ, कुनै बेला बढी कुनै बेला कम भयो त ब्राइटनेस पनि के हुन्छ कम र बढी हुन्छ। त तपाईँ हामीले के छ भन्दाखेरि त आउटकम्स रिजल्ट के भयो त ब्राइटनेसमा के हुन्छ बढी र कम भयो। त भनेपछि यो brightness of the bulb depends on voltage. So brightness of the bulb भनेको के भयो त यो brightness of bulb. Brightness of bulb के भयो तपाईँको यहाँ त डिपेन्डेन्ट भेरिएबल। कुन भेरिएबल भयो? Dependent variable. र तपाईँको के हुन्छ भोल्टेज। भोल्टेज के भयो? भोल्टेज के भयो भन्दाखेरि तपाईँको voltage is what? Voltage is independent variable, किनभने यो एक्सपेरिमेन्टमा भ्यारी गरिरहेको छ, इन्डिपेन्डेन्ट भेरिएबल है। अनि यहाँ तपाईँको यो केसमा कन्ट्रोल भेरिएबल के हुन्छ भन्नुहोस् त? के कन्स्ट्यान्ट हुन्छ यहाँ? कन्ट्रोल भेरिएबल के हुन्छ?
Type of bulb.
Types of bulb भन्दा पनि बत्तीको के हुन्छ त पावर हुन्छ नि, कति वाटको छ। जस्तै 10 वाटकै छ भने त तपाईँको वाट त चेन्ज हुँदैन नि, कि वाट पनि चेन्ज हुन्छ बत्तीको? तपाईँको घरमा मानौ तपाईँको घरमा मानौ तपाईँको रुममा 20 वाटको बत्ती छ भने त्यो तपाईँको भोल्टेज बढ्यो कम्यो तर त्यो बत्तीको वाट त कम र बढी त भइरहेको छैन नि, त्यही छ नि उसको क्यापेसिटी होइन त।
हुँदैन।
भनेपछि के भन्ने त्यो पावर, के भन्ने त यो power of bulb. Power of bulb केमा छ त यो वाटमा छ भने वाटैमा रहन्छ नि, 20 छ भने 20 वाट भयो, 10 छ भने 10 वाट रह्यो नि, त्यो त चेन्ज भइरहेको छैन, त्यो त सेमै छ नि।
त्यही भएर यो कन्ट्रोल भेरिएबल चाहिँ के भयो त? पावर अफ बल्ब भयो। यो पनि सक्यो हेर्नुहोस्। अब यो थर्ड नम्बरमा तपाईँहरूले नै भन्नुहोस् हेर्नुहोस्, how heat affect the rate of chemical reaction. अब हेर्नुहोस्, यो हिटले सबैलाई थाहा छ कि केमिकल रियाक्सनको रेटलाई के हुन्छ बढाउने अथवा घटाउने भनेको हिटले हो। हिट तपाईँले बढाउनु भयो भने rate of chemical reaction fast हुन्छ, तपाईँले हिट कम गर्नुभयो भने रेट अफ केमिकल रियाक्सन के हुन्छ त? स्लो हुन्छ। अब यसलाई हामीले केसँग रिलेट गरौँ भन्दाखेरि जस्तो तपाईँले खाना पकाउँदै हुनुहुन्छ, मानौ तपाईँले दाउराबाट खाना पकाउँदै हुनुहुन्छ भने तपाईँले दाउरा कम प्रयोग गर्नुभयो, कम हिट दिनुभयो भने के हुन्छ? खाना त ढिलो पाक्छ। तपाईँले बढी हिट दिनुभयो भने के हुन्छ? खाना के हुन्छ त? छिटो पाक्छ। खाना छिटो पाक्नु भने के हुन्छ त? रेट अफ केमिकल रियाक्सन के भयो त? फास्ट भयो। त हिट बढ्यो भने रेट अफ केमिकल रियाक्सन पनि बढ्छ, हिट घट्यो भने के हुन्छ तपाईँको रेट अफ केमिकल रियाक्सन पनि स्लो डाउन हुन्छ। त्यही भएर यहाँ चाहिँ के भयो भन्दाखेरि तपाईँको डिपेन्डेन्ट भेरिएबल चाहिँ के भयो त? डिपेन्डेन्ट भेरिएबल के भयो त? रेट के rate of chemical reaction, rate of के भन्ने त यो केमिकल रियाक्सन हो। त्यसपछि यो तपाईँको इन्डिपेन्डेन्ट के भयो? तपाईँ हामीले के चेन्ज गरे त? हिट। तपाईँले एलपिजी ग्यासमा, तपाईँले त्यो एलपिजी ग्यास स्टोभमा पनि तपाईँले के हुन्छ कहिले काहीँ त हिट बढाउन र घटाउन सक्नुहुन्छ कि नै? तपाईँले हिट बढी भयो भने तपाईँले त्यो बढाउनुहुन्छ, कम चाहियो भने कम गर्नुहुन्छ। तपाईँ हामीले हिटलाई भ्यारी गर्ने हो। त्यही भएर यहाँ के हुन्छ भन्दाखेरि इन्डिपेन्डेन्ट भेरिएबल के भयो त तपाईँको हिट, र तपाईँको कन्ट्रोल भेरिएबल के भयो? कुनै पनि केमिकल रियाक्सन हामीले गर्दाखेरि के हुन्छ constant throughout the experiment? के भन्ने त? कन्सन्ट्रेसन अफ के भन्ने त यो रियाक्टेन्ट, कन्सन्ट्रेसन अफ के भन्ने त यो रियाक्टेन्ट भनेको तपाईँले रियाक्टेन्ट मोलिक्युल्सहरू त सेमै हुन्छ नि। तपाईँले रियाक्टेन्ट लिनुभएको छ भने कति ग्राम रियाक्टेन्ट लिनुभएको छ त्यो त तपाईँको रियाक्सनमा त सेम हुन्छ, त भ्यारी त हुँदैन। तपाईँले मानौ के छ भन्दाखेरि 100 ग्राम तपाईँले क्याल्सियम कार्बोनेट लिनुभयो, क्याल्सियम कार्बोनेट चुन ढुङ्गा तपाईँले 100 ग्राम लिनुभयो, त्यसले तपाईँले हिट गर्दै हुन्छ भने जस्तै तपाईँले एउटा म रियाक्सन पनि यहाँ लेखेँ, यहाँ लेख्छु है त, जस्तै CaCO3, यो भनेको तपाईँको क्याल्सियम कार्बोनेट हो। हेर्नुहोस्, यो भनेको हिटको सिम्बल हो। तपाईँ हामीले धेरै हिट दिएपछि के हुन्छ? यो चाँडो ब्रेकडाउन हुन्छ क्याल्सियम अक्साइड र के भन्ने त यो कार्बन डाइअक्साइडमा। बुझ्नुभयो कि भएन? अब तपाईँले यहाँ हिट कम गर्नुभयो भने यो रेट अफ फर्मेसन जुन यो क्याल्सियम अक्साइड र CO2 छ त्यो अलिकति के हुन्छ त? स्लोली हुन्छ। तर तपाईँले हिट बढाइदिनु भने के हुन्छ? यो चाँडै यो केमा ब्रेक भइहाल्छ? क्याल्सियम अक्साइड र कार्बन डाइअक्साइडमा। यो जुन तपाईँले रियाक्सन गर्ने बेलामा यो जुन तपाईँले लिनुभयो यो एमाउन्ट त के हुन्छ त? कन्सट्यान्ट रहन्छ नि, सेमै रहन्छ कि रहँदैन? यसको एमाउन्टमा तपाईँले के हुन्छ त बढाउने र घटाउने काम त गर्नुभएको छैन भने यो के हुन्छ तपाईँको कन्ट्रोल भेरिएबल भनेको के त? कन्सन्ट्रेसन अफ के हुन्छ तपाईँको रियाक्टेन्ट। यो भनेको तपाईँको के भयो भन्दाखेरि त in this way heat affect the rate of chemical reaction and variables involved in this research question is what? Rate of chemical reaction is dependent variable and heat is independent, and concentration of reactant that you use during the starting time is what? Control variable. यसरी तपाईँ हामीले आइडेन्टिफाई चाहिँ गर्न सक्नु पर्यो। यहाँबाट 2 मार्कमा क्वेसन आउँछ, कुनै रिसर्च क्वेसन दिएको हुन्छ अनि तपाईँलाई के हुन्छ त योमा कुन कुन भेरिएबल इन्भल्भ भएको छ छुट्याउनुहोस् भन्छ, यसरी छुट्याउनु होला। ठिक छ? केही कन्फ्युजन छ भने भन्नुहोस्। योमा छुट्याउन के भयो, सजिलो भयो कि एकदम गाह्रो भयो? मैले अस्ति त्यो धारावाला पनि इक्जाम्पल दिएको थिएँ। त्यो धाराको टोटी चाहिँ के हुन्छ तपाईँले धेरै खोल्नुभयो भने धेरै पानी आउँछ, कम खोल्नुभयो भने के हुन्छ कम पानी आउँछ। त त्यो तपाईँको रोटेसन अफ नब भनेको के भयो त इन्डिपेन्डेन्ट भेरिएबल भयो, पानीको फ्लो भनेको के भयो त डिपेन्डेन्ट भयो, र के भयो कन्ट्रोल भेरिएबल भन्दाखेरि त liquid pressure is what control variable त्यो केसमा है। ल योमा केही कन्फ्युजन छ भनिहाल्नुहोस्, योमा कतै कसैलाई कन्फ्युजन छ भने भन्नुहोस् त छिटो।
छैन सर।
ल युनिसा बुढाथोकीलाई कन्फ्युजन छैन होला होइन? ओके। त्यसपछि यहाँ प्रीति महतो के छ?
छैन सर।
ल त्यसपछि बिपी शाह बोल्नुहोस् है, बोल्नुहोस्।
छैन सर।
करिश्माको पनि छैन भनेपछि अब ल, त्यसो भए यो क्लियर छ। अब तपाईँले के गर्नु, तपाईँको टेक्स्ट बुक छ भने त्यो भेरिएबलको पछाडिको क्वेसन्सहरू हेर्नु होला। How to identify the भेरिएबल्सको थुप्रै क्वेसन्सहरू दिएको छ। त्यो क्वेसन्सहरूलाई एकचोटि ट्राई your best हो कि तपाईँले एकदम प्रयास गर्नु होला छुट्याउनको लागि। र कि कुनै कन्फ्युजन छ भने मलाई भोलि भन्नु होला। भोलिको क्लासमा हामी के गर्छौँ त, डिस्कसन गर्छौँ। भोलि भन्नाले अब सायद भोलि क्लास नहोला, अब सन्डे will discuss. हो कि ल, आजलाई यति मात्रै गरौँ। यो लेख्दै हुनुहुन्छ कि लेखिसक्नु भयो कि के छ? न त स्क्रिनसट लिनु होला, म चाहिँ लिभ गर्छु मिटिङ। ल, स्क्रिनसट लिनुहोस्।